नमस्कार दर्शकवृन्द, हामीले युट्युब च्यानलमा विभिन्न विधाका समाचारहरू लाउने गर्छौँ। विभिन्न विधाका समाचारहरू लाउने क्रममा पछिल्लो समय झापा जिल्लामा 21 वर्ष युवतीले अबोध बच्चा जन्माएपछि उक्त समाचार हामीले पनि हालेका थियौँ। उक्त समाचार हालिसकेपछि विभिन्न सामाजिक सञ्जालमा उक्त समाचारहरू लगाइने गरेको थियो। विभिन्न सामाजिक सञ्जालमा उक्त घटनालाई विभिन्न नामाकरण गरेर हाल्दाखेरि यतिखेर पत्रकार आचार संहिताभन्दा बाहिरिएको जस्तो महसुस भयो र उक्त समाचार बाहिरिँदै गर्दाखेरि विभिन्न तरिकाले नामाकरण दिएर सामाजिक सञ्जालमा फैलिरहेको थियो। त्यतिखेर प्रेस काउन्सिल भन्ने हिसाबले विज्ञप्ति निकाल्नुभयो र सोही विज्ञप्ति आइसकेपछि पत्रकारिताको आचार संहिताभित्र रहेर प्रेस काउन्सिलको मार्गदर्शनभित्र हामी पनि रहेर र त्यहाँबाट हामीले पाएको शिक्षा र त्यहाँबाट हामीले पाएको ज्ञान गुणहरूलाई प्रयोग गर्दा गर्दै पनि हामीबाट हुन गएको गल्तीमा हामी क्षमा चाहन्छौँ। हामीले 21 वर्षीय युवतीले अबोध बच्चा जन्माएको भिडियो हामीले सामाजिक सञ्जालमा हाल्दाखेरि तपाईँहरूको कुनै कसैको चरित्र हत्या भयो होला, हामीले गरेको समाचारले तपाईँहरूलाई अप्ठ्यारो भयो होला, त्यसको लागि हामीलाई क्षमा दिनुहोला। र प्रेस काउन्सिलले विज्ञप्ति निकालेपछि उहाँहरूले दिनुभएको मार्गदर्शन अनुसार हामीले जुन 21 वर्ष युवतीको जुन भिडियो हालेको थियौँ, 21 वर्ष युवतीले बच्चा जन्माएको भिडियोहरू हामीले सामाजिक सञ्जालमा लगाएको थियौँ हाम्रो युट्युब च्यानलमा। हामीले प्रेस काउन्सिलले दिएको विज्ञप्तिसँगै र उहाँले मार्गदर्शन दिएको अनुरूप नै हामीले उक्त भिडियोहरू सबै हटाइसकेको तपाईँहरूलाई म जानकारी गराउँछु। र आगामी दिनहरूमा पनि प्रेस काउन्सिलले दिएको मार्गदर्शनहरूलाई हामी सदा त्यही अनुसारले हामी अगाडि बढिरहनेछौँ। मार्गदर्शन अनुसार नै हामीले समाचारहरू पनि सम्प्रेषण गर्ने प्रतिबद्धता पनि हामी जनाउँछौँ। र मान्छेबाटै गल्ती हुन्छ, मान्छेबाटै गल्ती हुँदाखेरि उक्त गल्तीलाई मान्छेले नै गल्तीको महसुस गर्नु नै अगाडि जानुपर्ने हो जस्तो लाग्छ। त्यसैले आज हामीले प्रेस काउन्सिलले हामीले हामीभन्दा पनि माथि राखेर आज उहाँको मार्गदर्शनलाई लिएर सत्य तथ्य समाचार सम्प्रेषण गर्ने क्रममा सायद यो झापाको जुन 21 वर्षीय युवतीले बच्चा जन्माएको समाचारले यतिखेर समाजमा हुनु गएको गल्तीप्रति हामीले फेरि पनि दशमलव जोडेर बिन्ती गर्छौँ, माफी चाहन्छौँ। र आगामी दिनहरूमा अझै पनि हामीले सम्प्रेषण सामाजिक सञ्जालमा समाचारहरू कलेक्सन गरेर समाचारहरू सम्प्रेषण गर्ने क्रममा अझै पनि हामीले प्रेस काउन्सिलको मार्गदर्शनहरूलाई अझै पनि हामीले नजानेको कुराहरू प्रेस काउन्सिलसँग अझै नजिक रहेर प्रेस काउन्सिलले दिएको मार्गदर्शनलाई अझै पनि निहालेर हामी त्यही अनुरूप समाचारहरू सम्प्रेषण गर्ने प्रतिबद्धता जनाउनेछौँ। र तपाईँहरू पनि यी गल्ती गर्दै हुनुहुन्छ र यी गल्तीहरू गर्दै हुनुहुन्छ भने एकचोटि प्रेस काउन्सिलसँग जोडिनुहोला, त्यहाँबाट सल्लाह सुझाव लिनुहोला। र तपाईँहरूले पनि जुन झापा जिल्लाबाट 21 वर्षीय युवतीले अबोध बच्चा जन्माएको समाचारहरू हाल्नुभएको छ भने तपाईँहरू पनि त्यो भिडियो हटाएर आफ्नो माफीको महसुस गरेर मान्छेबाट गल्ती हुन्छ त्यो गल्तीलाई महसुस गर्दै उक्त भिडियोहरू सबै हटाउन आग्रह गर्न चाहन्छु। किनकि मान्छेको पनि एउटा जिन्दगी हुन्छ हो, हामीले गर्दै जाँदा कसरी गल्ती भयो भनेर तपाईँले भन्न चाहन्छु भने तपाईँहरूले पनि हामीले त भिडियो हटाइसक्यौँ र तपाईँहरूले पनि भिडियो हटाउनु बाँकी छ भने भिडियो हटाउनु होला। र तपाईँहरू पनि प्रेस काउन्सिलको आचार संहिताभित्र, पत्रकारिताको आचार संहिताभित्र रहेर काम गरिदिनु होला र हामीले भिडियो हटाइसकेको जानकारी गराउन चाहन्छौँ भन्दै आजको बसबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।